आमामा, यहाँ हेर्नु साथीहरू, यति धेरै कटहर फलेको छ नि, यहाँ हेर्न सक्नुहुन्छ। मिठो लाग्छ भने आउनु होला।
यो चाहिँ कस्तो छ हौ यो?
हाँ,
यो चाहिँ
त्यो पनि कत्रो ठुलो छ।
माथि आमालाई खुवाउँछु नि।
अँ, they they.
लाग्छ नि तल आज।
ल, धन्नै आयो। हामीलाई पनि टिप अरे एउटा, तिनवटा हो त्यस्ता चुटुक्क परेका चाहिँ।
मिठो लाग्छ क्या कटहर।
यहाँनिर छ एउटा, यो झार त यतापट्टि, यता यसो फर्केर हेर त।
कहाँ भन्छ? ए यो नि,
त्यो होइन, त्यसको यतापट्टि छ। अँ हो त, अँ काट,
यो नि तर अँ हो त्यस्ता लैजाएको।
झर झर ओर्ली भयो।
मुनिदेखि फेरि कसले लगेनन् होला।
यहाँ फेदैमा छ अनि यो फेदैको हेर त कस्तो।
हेर्दैदेखि थिएँ कति कति। हो त्यो उहाँले फलेको ए
ले त यो एउटा काट्दा कमला, एउटा म लान्छु, ठिक्क हुन्छ यो मलाई।
ठिक्क हुन्छ सानो यहाँ र म
यहाँले त
काटिहाल्छु नि त्यसमा। यो
त्यो कि उ त्यो हेर त, उ त्यो
ए अँ यो पनि हुन्छ
उ त्यो काट,
कि यो पल्लो यो राम्रो छ,
हो त राम्रो छ।
यो राम्रो छ।
भयो भयो,
झरेका रहेछ नि।
भरि छ नि।
सुदर्शनधारी यो पनि मैले काटेको नि अहिले।
हो त। ए यो पनि कमला छैन होला, यस्तो भएको रहेछ त।
दुईवटा लैजा मैले राम्रा छ कसको यसरी दुईवटा चाहिँ लैजा, यो दुईवटा लाने कि।
हो त्यो भयो।
त्यति खोइ त्यो पनि झारेको मैले।
यहीँ छ त नि। ए अँ त नि, हो त, हो।
ए हो
मै लान्छु बरु यो। आज साथीको घरमा आएको, कट्टर कति रहेछन् रहेछन् सब्जी। यहाँ हेर्नु न साथीहरू, यहाँ भेन्डीहरू।
मैले उठाउँदा बोल्दैन।
के जान्नु को हो। करेला
हजुर यसै म घरतिर उता खोपतिर गइरहेको थिएँ।
भिन्डीहरू छ।
ए तल डलुमा खड्का भनेको त्यो बिजुली छिरेनामा त्यो मुना छ नि, मुना खड्का जेठानी पर अरे हौ मेरो काकाबाट आउँदाखेरि तल डलु नि, यो कच्चा घर होइन, त्यो डलु फेसमै अरे हौ।
यो चाहिँ किन राखेको होला थाहा छैन साथीहरू।
खोइ बिरामी
ए मरेछु म त।
होइन, यहाँ घाम हुन्छ कि बस्दा।
अनि यसो केही टाँगेर अस्ति मैले यहाँ मकै छोडाउँदाखेरि यो ला घाम भएर बिहानका घाम आउँछ नि त उताबाट।
ए घाम भएर। ए
सब्जी केलाइदियो ओरो, अनि नुहाइधुवाइ पूजापाठ सको सब्जी केलाइदियो। अनि गाई लगो पर बाँध्न, बाछा सक्दिनँ।
बाछा दुइटा रहेछन् नि त।
दुईवटा एउटा किनेर ल्याएको त्यही गाईका पैसा, दुध बेचेका पैसाले
ए ए
ल्याऊ आमा। यो अब थाकेपछि त के गर्नु हजुर?
आमाले सब्जी रेडी पार्नुभयो। ए आमाले सब्जी रेडी बनाउनु भयो भनेको नि।
ए अब साग चाहिँ खान्छ दाजु के अब।
साग चाहिँ।